आदरणीय दर्शकवृन्द नमस्कार। शेयरमन च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको शेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईको वित्तीय साक्षरताको स्तर बढाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ र आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरण लिएर उपस्थित भइसकेका छौँ। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो र छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा 90 करोड 64 लाख रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। गत वर्ष यही अवधिमा 85 करोड 35 लाख रुपियाँ नाफा आर्जन गर्न सफल भएको थियो भने नेट इन्ट्रेस्ट इन्कम 2 अर्ब 20 करोड रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 2 अर्ब 6 करोड रुपियाँ नाफा आर्जन गरेको थियो, नेट इन्ट्रेस्ट इन्कम आर्जन गरेको थियो। त्यस्तै गरी नेट अपरेटिङ इन्कम 2 अर्ब 46 करोड रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 2 अर्ब 20 करोड रुपियाँ रहेको थियो भने इम्पेयरमेन्ट चार्जेस 3 करोड 60 लाख रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 12 करोड 88 लाख रुपियाँ रहेको थियो। यसरी सरसर्ती हेर्दा net interest income, net operating income र नेट प्रफिट बढेको देखिन्छ। त्यस्तै गरी छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको लोन एन्ड एडभान्स 44 अर्ब 10 करोड रुपियाँ रहेको छ। गत चैत मसान्तमा गत वर्ष गत असार मसान्तमा 39 अर्ब 28 करोड रुपियाँ रहेको थियो। गरी डिपोजिट 44 अर्ब 69 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 37 अर्ब 63 करोड रुपियाँ रहेको थियो भने यो लघुवित्तको सेयर क्यापिटल 3 अर्ब 61 करोड रुपियाँ पुगेको छ। गत असार मसान्तमा 3 अर्ब 21 करोड रुपियाँ रहेको थियो भने रिजर्भमा रिटेन अर्निङमा 1 अर्ब 95 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 1 अर्ब 84 करोड रुपियाँ रहेको थियो भने रिजर्भमा 3 अर्ब 13 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 2 अर्ब 84 करोड रुपियाँ रहेको थियो। यसरी हेर्दाखेरि लोन एन्ड एडभान्स पनि राम्रै ग्रोथ भएको देखिन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो लघुवित्तको अर्निङ पर सेयर 33 रुपियाँ 41 पैसा रहेको छ। गत वर्ष 35 रुपियाँ 39 पैसा रहेको थियो। त्यस्तै गरी नेटवर्थ पर सेयर 241 रुपियाँ 93 पैसा रहेको छ। गत वर्ष 247 रुपियाँ रहेको थियो भने नन पर्फर्मिङ लोन 2.32% पुगेको छ। गत वर्ष 2.60% थियो। त्यस्तै गरी क्यापिटल एडिक्वेसी रेसियो 16.75%, गत वर्ष 17.14% रहेको थियो भने इन्ट्रेस्ट रेट स्प्रेड 6.89% रहेको छ। गत वर्ष 6.23% रहेको थियो भने क्रेडिट टु डिपोजिट रेसियो 95.82% रहेको छ। गत वर्ष 99.96% रहेको थियो। यसरी हेर्दा अर्निङ पर सेयर केही मात्रामा घटेको देखिन्छ। त्यस्तै गरी छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको विगतको 5 वर्षमा लाभांश इतिहास कस्तो थियो भन्ने कुरा जानकारी दिन गइरहेको छु। 81-82मा यो लघुवित्तले 25% लाभांश वितरण गरेको थियो। 80-81मा 15%, 79-80मा 15%, 78-79मा 25.26% र 77-78मा 30% यो लघुवित्तले लाभांश वितरण गरेको थियो भने यो लघुवित्तको लाभांश इतिहास हेर्दा अत्यन्तै राम्रो देखिन्छ भने 2082-83को चैत मसान्तसम्मको वित्तीय विवरण हेर्दा यो लघुवित्तले 1 अर्ब 95 करोड रुपियाँको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ भने गत वर्ष यही अवधिमा 1 अर्ब 84 करोड रुपियाँ रहेको थियो भने डिस्ट्रिब्युटेबल प्रफिट पर सेयर 72 रुपियाँ 18 पैसा रहेको छ। गत वर्ष 76 रुपियाँ 35 पैसा रहेको थियो भने यो लघुवित्तको डिस्ट्रिब्युटेबल प्रफिट अत्यन्तै राम्रो देखिन आएको छ र यो लघुवित्तले राम्रै लाभांश वितरण गर्न सक्ने क्षमतामा रहेको देखिन्छ। मैले तपाईँलाई आजको यस भिडियोमा छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरणको जानकारी दिएँ। हामी अर्को भिडियोमा फेरि भेट्छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद।